नमस्कार, कार्यक्रममा स्वागत छ।
ल हजुर नमस्कार, धन्यवाद।
खनाल सर, यति बेला नेपाली काङ्ग्रेसमा भाँडभैलो मचिएको छ, के छ यो चुनाव नहुने यो एउटा सङ्केत हो कि के हो, कसरी बुझ्नु भएको छ तपाईँले?
होइन, अब यो काङ्ग्रेस भन्ने बित्तिकै नि अब यिनीहरूको चाहिँ नि जन्म भनेकै भारतमा, नाम भारतमा, न्वारन के लगनगाँठो भारतमा, नेपालमा चाहिँ रडाको मचाउन मात्रै आएका हुन् यिनीहरू। यिनीहरूको इतिहास चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने यसका लागि नेपालको राजनीति दर्पण भाग 1 र भाग 2 होइन, यो पुस्तक अलिकति चाहिँ तपाईँको चाहिँ दुर्लभ नै हो होइन। ग्रीष्मबहादुर देवकोटाले सङ्कलन गरेर चाहिँ प्रकाशित गर्नुभएको छ। यो अलिकति कङ्ग्रेसको चाहिँ भित्री चाहिँ जान्नको लागि, बुझ्नको लागि होइन, के हुन् त यो काङ्ग्रेस किन जन्मियो, कसरी जन्मियो, यावत कुराहरू चाहिँ जन्मेपछि के के रडाको मचायो भन्ने यावत जान्नको लागि नेपालको राजनीति दर्पण मैले जुन भने होइन, त्यो नितान्त चाहिँ पढ्न बुझ्न चाहिँ जरुरी छ। यसका लागि इच्छुकहरूले चाहिँ यो पुस्तक त चाहिँ सितिमिति अब पाइँदैन बजारमा होइन। यो टियुको लाइब्रेरी र तपाईँको चाहिँ नि यो मदन जगदम्बा जुन भनिन्छ नि, जगदम्बा प्रेस हो, त्यहाँको लाइब्रेरीमा पनि छ। त्यहाँ गएर हेर्दाखेरि मान्छेहरू चाहिँ छाँगाबाट खस्छन्। कङ्ग्रेस पार्टी भनेकै तपाईँको के हो भने बिपी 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 भन्छन् नि, सुरुमा चाहिँ बिपी कम्युनिस्ट थिए, पुष्पलाल चाहिँ तपाईँको चाहिँ नि पछि उनी यता सिआइएले युज गरेपछि उनी कङ्ग्रेस पार्टीतिर आबद्ध भए होइन। र उनको पार्टीको नाम चाहिँ बिपीको पार्टीको नाम भनिरहेको छु, अखिल भारतीय गोर्खा कङ्ग्रेस, मैले विगतमा पनि भनेको छु। यो पार्टी चाहिँ कस्तो भयो भन्दाखेरि पुष्पलाल जुन नेपाल कम्युनिस्ट पार्टीका संस्थापक अध्यक्ष हुनुहुन्छ नि, बिपीको पार्टीको कार्यालय सचिव हुनुहुन्थ्यो कि, त्यो सबै यिनीहरू चाहिँ कहाँबाट परिचालन के के सबै बुझिसकेपछि उहाँले चट्ट छोडेर कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो होइन। भनिसकेपछि त्यति बेला चाहिँ के थियो भन्दाखेरि यिनीहरूसँग चाहिँ कस्तो थियो भने राणा शासन हटाउने भन्ने कुरो थियो। राजा त्रिभुवनको चाहिँ तपाईँको चाहिँ सवारी त अब यो सारालाई थाहा छ होइन, अब दिल्ली नै चाहिँ अब सवारी हुनुपर्ने बाध्यात्मक परिस्थिति थियो है। जनता आफू पनि जेलमा, जनताहरू पनि जेलमा, यो त साह्रै एकदम काली लाग्दो इतिहास छ नि त विगतको। अनि त्यो भइसके पछाडि सशस्त्र क्रान्ति गर्ने भनेर चाहिँ यिनीहरूले भने त्योभन्दा अगाडि चाहिँ यिनीहरू चाहिँ के गरे भनेदेखि पार्टीको चाहिँ महाधिवेशन गर्ने भन्ने कुरा भयो कि। यता सुवर्णजीहरूको चाहिँ कस्तो थियो, जनबल यता बिपीलाई भनेर देखाइयो, धनबल चाहिँ उता थियो कि सुवर्णजीहरूसँग। अनि मर्ज गरिसके पछाडि नेपाली कङ्ग्रेस नाम गरियो। नेपाली कङ्ग्रेसको नामाकरण पनि तपाईँको चाहिँ कसले भन्नुहुन्छ भने जेलबाट भागेका प्रजा परिषदका नेता गणेशमान सिंहले चाहिँ यसरी हुँदैन है, यो अखिल सखिल यो भारतीय सबै हटाउनु पर्छ, लौरो टेकेर चाहिँ त्यहाँ थर्काएर चाहिँ गराएका छन्। अनि पछाडि हेरेर त तपाईँको चाहिँ त्यो जुन मन छ नि अधिवेशन ताका, भारतको चाहिँ झन्डा अर्थ तिरङ्गा, सुन्दरा चालिस र गणेशमानले व्यापक गरिसके पछाडि भारतीय झन्डा हटाएर तपाईँको चाहिँ नेपालको चाहिँ झन्डा राखेर यिनीहरूले अधिवेशन सम्पन्न गरे। अधिवेशन सम्पन्न हुनासाथ तपाईँको चाहिँ के गरियो त भन्दाखेरि पहिलो चाहिँ पार्टी सभापति त तोक्नु पऱ्यो नि त अधिवेशनले, जेलमा रहेका प्रजा परिषदका नेता टङ्कप्रसाद आचार्यलाई कङ्ग्रेसले चाहिँ पहिलो चाहिँ सभापति चाहिँ चयन गरेको हो। यद्यपि पछि उहाँको त्यसमा विमति भयो, त्यो आफ्नो ठाउँमा छ। र त्यति बेला चाहिँ नि देखिएका चाहिँ नेता मध्येमा हेर्नुहोस् है, मातृका प्रसाद कोइराला, बिपी कोइराला, गणेशमानजी, तपाईँको चाहिँ सुवर्ण शमशेर, अनि यता आएर चाहिँ तपाईँको चाहिँ नि कृष्णप्रसाद भट्टराई र सूर्यप्रसाद उपाध्याय। अब तपाईँको चाहिँ नि भइदियो के भन्नुहुन्छ भने 7 सालको क्रान्ति त सफल भयो होइन, सफल भयो। अब राजा त्रिभुवनको पनि यता फिर्ती सवारी भयो। अब त्यो सँगसँगै चाहिँ तपाईँको के भयो भन्दा गुट उपगुटले त्यति बेलै जरा गाडेको थियो कि। अब बिपी आफूलाई प्रधानमन्त्री प्राइम मिनिस्टरको रूपमा चाहिँ हेर्न चाहन्थे, तर त्यति बेला चाहिँ अन्तरिम उसमा चाहिँ उनलाई चाहिँ गृहमन्त्रीको जिम्मेवारी दिइयो। अनि पछि चाहिँ यसरी हुँदैन राणा, ती पनि किचलो के फेरि किचलो भइसके पछाडि अब एकल चाहिँ अब चाहियो चाहिँ अब सरकार भनेर चाहिँ क्याङ क्याङ गर्न थालिसके पछाडि राजा त्रिभुवनले चाहिँ नेपाली कङ्ग्रेसकै नेता तपाईँको चाहिँ मातृका प्रसाद कोइरालालाई चाहिँ प्राइम मिनिस्टर चाहिँ नियुक्ति गरिदिया हो। पछि चाहिँ नि आफ्नै दाजुको चाहिँ प्रधानमन्त्रीको चाहिँ जुन नेतृत्वको चाहिँ सरकार छ नि त्यसका विरुद्ध चाहिँ बिपीले फेरि व्यापक चाहिँ तपाईँको विरोध गरे, आन्दोलन चाहिँ तडक भडक गराए। गराइसके पछाडि चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भन्दाखेरि ल त्यो सरकार विघटन भयो, कहाँबाट गर्ने भन्दाखेरि नेपाली कङ्ग्रेसकै सरकार हुनुपर्छ, फेरि मातृकालाई चाहिँ नियुक्ति गरिएको छ कि। बिपीलाई किन त्यति बेला चाहिँ यसरी चाहिँ दरबारले अलिकति च्यापेन भन्दाखेरि यो प्रसङ्ग अलिकति अर्कै छ। बिपी चाहिँ सुरुमा चाहिँ कम्युनिस्ट विचारधाराप्रति आकर्षित थिए, पछि चाहिँ उनलाई चाहिँ टपक्क टिपेर चाहिँ सिआइएले होइन त्यो उनलाई चाहिँ त्यो चलायमान गराइसके पछाडि भइदियो के भनेदेखि उनी उताको लबीमा गए सिआइएको। त 15 सालको चुनावमा त डगलस हेगले चाहिँ अथवा पैसा धेरै चाहिँ चुनाव जित्यो, यो छर्लङ्ग छ।
भनिसके पछाडि त्यो बिचमा पनि त तपाईँको चाहिँ भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचारले चाहिँ आक्रान्त भयो। पछि चाहिँ नि राजा त्रिभुवनको चाहिँ नि स्वर्गारोहण पश्चात शासन सत्ता त राजा महेन्द्रले सम्हालेको देखिन्छ नि त। अब त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि जसलाई चाहिँ विश्वास गरौँ आजित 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 भएर चाहिँ तपाईँको चाहिँ नि साउथ इन्डियामा गएर तपाईँको मोहन शमशेर उता निर्वासित भएको थिए भनेको राणा अन्तिम प्रधानमन्त्री के तपाईँको चाहिँ नि उहाँ गएर तपाईँको चाहिँ नि बरु तै आइज हौ, जसलाई जिम्मेवारी चाहिँ आफ्नो पेट मात्रै भुँडी मात्रै भर्न जान्ने भयो भन्ने कुरा हो। पछि अब यिनीहरूले विधानसभाको चुनाव भन्थे, यो चाहिँ संविधान सभाका कुराहरू पनि आए। राजा महेन्द्रलाई प्रश्न थाहा थियो यो बिपीले चाहिँ नि तपाईँको चाहिँ मलाई जहाँसम्म लाग्छ है यो जनता भन्ने पत्रिकामा त होइन, तर स्टेटमेन्टमा चाहिँ नि स्टेटमेन्ट भन्ने जुन एउटा लोकप्रिय पत्रिका थियो त्यो बेलाको होइन, भारतबाटै प्रकाशित, त्यहाँ उनले चाहिँ नि के भनेका थिए भनेदेखि नेपालमा विधानसभाको चुनाव गरेर प्राप्त चाहिँ बहुमतले चाहिँ भारतमा विलय गराउने, त्यसमा नेहरू सहमत भएनन्। 2 सिट बिपीले माग्ने, 8 सिट चाहिँ बिपीले मागे लोकसभामा, नेहरूले 2 सिट मात्रै दिएपछि कुरो नमिलेको भनेर बिपीले स्वीकारेका छन्। भनिसके पछाडि अब जेने तेने चाहिँ अब घिसार्दै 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 चाहिँ त्यो विधानसभाको चुनाव नगराएर चाहिँ 15 सालमा संसदीय दलको चुनाव भयो। र वीरगञ्ज अधिवेशनमा बिपीले के भनेका थिए भनेदेखि एक व्यक्ति एक पद भनेको म सभापति छु भने प्राइम मिनिस्टरहरू नै हुनुपर्छ। मातृकालाई चाहिँ तीबाट चाहिँ गलत आएर निकालियो। भनिसके पछाडि बिपीको ग्रिपमा पार्टी आयो र चुनाव भइसके पछाडि त चाहिँ तपाईँको 105 त 74 त कङ्ग्रेसले ल्यायो नि त। त्यति बेला चाहिँ के थियो भने यिनलाई चाहिँ सिआइएले राम्रो गाली गरेको छ, त पार्टी सभापति भएपछि एक व्यक्ति एक पद भन्छ, प्राइम मिनिस्टर त तँ हुनुपर्छ, किनभने तैँले हाम्रो काम गर्नु छ नि त। खम्पा विद्रोह त्यसै चाहिँ बिजारोपण भएको थिएन नि त, यो त बिजारोपण त बिपीको पालादेखि भएको छ। उता स्विचटारमा त चाहिँ तपाईँको खम्पाहरूलाई चाहिँ तपाईँको चाहिँ बन्दोबस्तीका सामग्री ढुवानी गरेर त अस्थायी एयरपोर्ट नै बनाएको छ नि त अमेरिकाले। भनिसके पछाडि तपाईँको भइदियो के भने 15 सालको चुनावमा बिपीले चाहिँ अब त्यो हप्की खाइसके पछाडि प्रधानमन्त्री हुने दावेदार को त भन्दाखेरि सुवर्ण शमशेर पनि हो। सुवर्ण शमशेरलाई अर्थमन्त्रीमा चाहिँ खुम्चाइयो। त्यो चाहिँ किन भनेदेखि एउटा राणालाई हटाएर अर्को राणालाई ल्याउनुभन्दा प्रजातन्त्रको के अर्थ भयो भनेर गणेश मान्जीलाई बिपीले बोल्न लाग्यो, बिचरा सोझा गणेशमानले पक्कै बोलिदिए। गणेश मान्जीको चाहिँ कारणले गर्दा सुवर्ण साइड लागे र गोर्खामा चाहिँ कृष्ण प्रसाद भट्टराईलाई हराइयो, अन्तर्घात डेन्जर भएको छ त्यहाँ। र गणेशमानजीलाई पनि काठमाडौँमा झन्डै हराइयो नि त, पुष्पलाल र गणेशमानजी भिडेका होइन। बिपीकै चाहिँ अनुयायीहरू चाहिँ अब गणेशमान हार्यो हार्यो हार्यो, पुष्पलाल जित्यो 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 भने गणेशमानजी त भागेर बनेपा पुगेको छ नि, यो कति काङ्ग्रेसलाई थाहा छ छैन मलाई थाहा छैन। र यतापट्टि आएर तपाईँको चाहिँ सूर्यप्रसाद उपाध्यायलाई काठमाडौँबाट नि हराइयो वा सिन्धुली दुम्जाबाट नि हराइयो। त्यो बिपीको चाहिँ पुर्खेली तपाईँको चाहिँ के भन्दाखेरि वासस्थान, पुर्ख्यौली थलो। अब त्यो दुम्जाबाटै चाहिँ अब आश गरेको ठाउँमा कस्तो भयो भन्नुहुन्छ भने त्यहाँ पनि चाहिँ अन्तर्घात अब छैन कङ्ग्रेसलाई भोट है। भनिसके पछाडि बिपी अब सर्वे सर्वा भयो नि त पार्टीमा, आफ्ना चाहिँ नि अब प्रतिस्पर्धीहरूलाई पन्छाएपछि। अनि आएर चाहिँ यता के भयो भन्दाखेरि त्यति बेला राजा महेन्द्रले ल ले नि त ल एक व्यक्ति अब संसदीय दलको नेताको भनेर छान्नै सकेनन्। अन्तिममा सुशीला कोइराला नाम सुन्नुभयो होला बिपीको श्रीमती, त प्रधानमन्त्री नहोए भनेर अनसन बसेका छन् आफ्नै श्रीमती। भनिसकेपछि त्यो बेलाको चाहिँ नि मातृकाको गुट होइन, अनि यता सूर्यप्रसादहरूको गुट, किसुनजीको त सानो गुट थियो होइन। अब सबै गुटै गुटले चाहिँ अक्रान्त भएको कङ्ग्रेस 17 सालको चाहिँ ऐतिहासिक कदम पछाडि चाहिँ यिनीहरू चाहिँ निर्वासित भएर इन्डियातिर गए कतिजना होइन, किसुनजी त यहीँ जेल बस्नुभयो। अब यिनीहरू चाहिँ उहाँ बनारसमै बसे, कोही कलकत्ता कोही कता कोही कता कोही कता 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 यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ नि पञ्चायतकै व्यवस्थामा हुँदाखेरि मोरङको भाउन्नेमा चाहिँ तपाईँको के भयो त भन्दाखेरि पेट्रोलियम पदार्थ तपाईँ मसँग पूर्व जानु भने त्यो ठाउँमा लगेर देखाइन्छु। काठमाडौँकै उपत्यकामा तपाईँको 14 ठाउँमा चाहिँ तपाईँको मिथेन ग्यासको चाहिँ प्लान जडान गरेको थियो कि। अब त्यो असह्य भयो। अब यहाँ चाहिँ अब आएर चन्द्रशेखरहरूको बारेमा कुरा गर्नु पर्दैन, गणेशमानजी चाहिँ तपाईँको चाहिँ घरमै त्यहाँ होइन ट्याक्सीबारीमा आएर चाहिँ पैसा सैसा दिएर सारा चाहिँ आन्दोलन गराएर चाहिँ बहुदल ल्याइयो। र त्यस पछाडि पनि तपाईँको कङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ जीवित होइन संस्थापक सदस्य त चाहिँ किसुनजी हो नि त। अब किसुनजीलाई कस्तो भयो भनेदेखि राजाले चाहिँ गणेशमानजीलाई आइज त प्रधानमन्त्री भन्दाखेरि आफ्नै घरमा देखाएको छ नि त जात्रा होइन, अर्काले ल्याएको व्यवस्थामा म चाहिँ प्रधानमन्त्री भयो भने त म त बुख्याचो हुन्छु भनेर गणेशमानजीले अस्वीकार गरे प्रधानमन्त्री पद र किसुनजीलाई चाहिँ ह्यान्डओभर गरे हो है। अब यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि त्यति बेलादेखि किसुनजीलाई माइनस गराउनका लागि ठुल्ठुला षड्यन्त्रहरू भए। 48को चुनावमा के भयो भन्नुहुन्छ भने मदन भण्डारीसँग हारे नि त। किसुनजीले चाहिँ एउटा अन्तर्वार्ताको क्रममा भनेका छन् मलाई दरबारले हरायो। हेर्नुहोस्, अहिले पनि तपाईँको चाहिँ यहाँ दिल्ली बजार यो पिपल बोर्ड छ नि, अहिले पनि चाहिँ शेरबहादुर देउवा लगायतका चाहिँ कङ्ग्रेसी नेताहरूले चाहिँ तपाईँको चाहिँ यसो खाजा दारू पानी खाने अड्डा अखडा अहिले पनि चाहिँ तपाईँको यद्यपि छ, बौद्धले बुढीको खाजाघर भनिन्थ्यो होइन। त्यहाँनिर चाहिँ कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री है, अनि त्यस पछाडि चाहिँ गृहमन्त्री तपाईँको चाहिँ योगप्रसाद उपाध्याय, गिरिजाको चाहिँ तपाईँको दाहिने हात, जति पनि कृष्णप्रसाद भट्टराईका अनुयायीहरू छन् नि, शुभचिन्तक शुभेच्छुकहरू, सबैलाई चाहिँ च्यापा समाउँदै खोरमा हाल्ने काम भयो। र किसुनजीले चुनाव हार्नु पर्यो कि किसुनजीले नि बुझेन मलाई कसले चुनाव हराउँदैछ भन्ने कुरो, दोष दरबारलाई देखाएको छ। र तिनै चाहिँ नि तपाईँको किसुनजीको मेरो म भन्ने पुस्तक तपाईँहरूले हेर्नु होला होइन, त्यो के लेखेका छन् भने बिपीलाई चाहिँ प्रजातन्त्रको चाहिँ मसिया भनेर प्रचार जुन गरियो नि त, अनि एकपल्ट चाहिँ यता आउँदाखेरि नेपाल आउँदाखेरि होइन त्यो रघुपति जुटमिल लगायतका काण्डमा चाहिँ नि बिपीलाई एरेस्ट गरियो र राणाहरूले चाहिँ केही समय चाहिँ तपाईँको जेलमा राख्दाखेरि गान्धी, भारतीय चाहिँ तपाईँको चाहिँ राष्ट्रपिता भनिन्छ महात्मा गान्धी, तपाईँको लाल मनोहर लोहिया, जयप्रकाश नारायण लगायत चाहिँ युरोप चाहिँ बेलायत अमेरिकाका चाहिँ सारा कुटनीतिज्ञहरूले चाहिँ के गरे भन्दाखेरि त्यो प्रजातन्त्रको निमित्त चाहिँ त्यो लडेको चाहिँ व्यक्तिलाई तुरन्त रिहा गर भने। किसुनजीले के लेख्नुभयो भने ए बाबा विगत 10-12 वर्षदेखि त चाहिँ प्रजातन्त्रकै लागि चाहिँ लडेका चाहिँ हाम्रा टङ्क प्रसादजी लगायतका चाहिँ धेरै व्यक्तित्वहरू त जेलमै सडिया छन् नि त, त बिपीको लागि बोल्ने अनि उनीहरूको लागि किन संसारले चाहिँ चुसम्म बोल्दैन भन्ने उहाँले त्यहाँ क्वेसन मार्क गर्नुभएको छ। भने पछाडि संसारले के गर्छ भन्दा बिपीलाई तपाईँको चाहिँ नि प्रयोग गरेको रहेछ भन्ने यहाँबाट चाहिँ नि तपाईँको चाहिँ पुष्टि हुन्छ। र यता आएर अहिले चाहिँ तपाईँको चाहिँ देउवाको हातमा चाहिँ तपाईँको चाहिँ नि कङ्ग्रेसको चाहिँ नि होइन नेतृत्व चाहिँ परिसके पछाडि यता चाहिँ नि तपाईँको चाहिँ नि कोइराला परिवारको लिगेसी बोकेका शेखर कोइरालालाई तपाईँको चाहिँ नि अहिले चाहिँ नि अछुतको व्यवहार गरेको छ र चाहिँ त्यो पार्टीमा चाहिँ तपाईँको चाहिँ प्रचण्डको चाहिँ हालिमुहाली भएको छ कङ्ग्रेसमा। र अहिले आएर जुन तपाईँले रडाएको भन्नुभयो, चुनाव बिथोलिने भन्ने जुन तपाईँले चाहिँ प्रसङ्ग यहाँ गरिराख्नुभयो, शेखर कोइरालाहरूको समूहले प्रष्ट रूपमा के भनेका छन् भने यो यदि चाहिँ यो हिसाबले हामीलाई चाहिँ नि अपमानपूर्ण चाहिँ व्यवहार गरिन्छ र चाहिँ नि होइन तपाईँको सम्मानित चाहिँ तपाईँको चाहिँ नि व्यवस्थापन हुन सकेन भने यो चुनावमा चाहिँ सबैजना हार्छन् भनेका छन्। जित्न गाह्रो हुन्छ सर, हेर्नुहोस् है, तर हराउन त थोरै मतले पनि हराउन सकिन्छ नि त। अब यो चाहिँ नि कङ्ग्रेस पनि हार्ने र तपाईँको चाहिँ नि शेखर कोइरालाको समूहलाई व्यवस्थापन नगर्ने भएपछि कङ्ग्रेस आफै हार्ने भयो। कङ्ग्रेस हार्ने भइसके पछाडि माओवादी पनि त्यो गठबन्धनहरूले पनि हार्ने भए। यो हार्ने चुनाव किन गर्ने? किनभने चाहिँ तपाईँको चाहिँ देउवाको त इतिहास पृष्ठभूमि त्यही छ, चुनाव गराउन नसक्ने भनेपछि यो असक्षमको चाहिँ दाग अहिलेसम्म उनले मेट्न सकेका छैनन्। त्यो हिसाबले चाहिँ के भयो त भन्दाखेरि कङ्ग्रेसले चाहिँ विशेष गरी चाहिँ तपाईँको चाहिँ देउवाको नेतृत्वमा चाहिँ कङ्ग्रेस परेपछि र अघिल्लो चाहिँ तपाईँको चाहिँ पार्टी सभापति गिरिजा प्रसाद कोइरालाले तिनै चाहिँ प्रचण्डले ल्याएको एजेन्डालाई अङ्गीकार गरे। किनभने यिनीहरूले बिपी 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 भन्छ नि, त्यति सालदेखि अलिकति चेत पलाएर ओहो राजा फाल्नु नहुने रहेछ भनेर उनी नेपाल आएर तपाईँको के भयो भन्नुहुन्छ भने राजाको भन्दा पहिले मेरो गर्दन भनेका छन् नि त। त्यो संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र नेपाली कङ्ग्रेसले पोलेर खायो, यो कङ्ग्रेस होइन। र त्यसै गरी चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि त्यही चाहिँ तपाईँको चाहिँ गिरिजाले चाहिँ गलत गरेको त देउवाले होइन सँगाल्नु पर्यो नि त। त्यो पनि भन्नाले मलाई अहिलेसम्मका घटनाक्रमहरूले चाहिँ के कुरोको चाहिँ पुष्टि हुन्छ भने जस्तो सम्मानजनक आफूले चाहिँ नपाएपछि शेखरले पनि त मुलुकभरि आफ्ना कार्यकर्तालाई त म्यानेज गर्नु पऱ्यो नि त। त्यो स्थिति आएन, 10% पनि पुग नपुग चाहिँ छुट्याइएको रहेछ। त्यो अपमान शेखरले चाहिँ सहन सक्दैनन्, शेखरको समूहले सहन सक्दैन। शेखरलाई चाहिँ तपाईँको चाहिँ अलिकति सहयोग गरे भए शशाङ्कले के बिग्रिन्थ्यो? आखिर लिगेसी त एउटै कोइराला परिवार थियो नि त। उनलाई पनि चाहिँ के छ भने जब चाहिँ सूर्य अस्त अनि शेखर होइन तपाईँको शशाङ्क मस्त भन्ने एउटा भनाइ नै छ कङ्ग्रेस वृत्तमा होइन। त्यो अवस्था भइसके पछाडि अपमान चाहिँ कसैले सहन सक्दैन र तपाईँको चाहिँ शेखरले चाहिँ मुलुकभरिमा चाहिँ अब त्यो अपमान चाहिँ अपमानलाई चाहिँ तपाईँको चाहिँ समाधान यदि देउपाले गरेनन् भने जित्न गाह्रो हुन्छ। हेर्नुहोस् है, हराउन साह्रै सजिलो हुन्छ। प्रश्न भनेका छन् तपाईँको शेखरको ग्रुपले, त्यो हुँदैन भनेदेखि मुलुकभरिमा चाहिँ गठबन्धनले चाहिँ जित्छु भनेर कल्पना नगरे हुन्छ, न माओवादी न नेकपा एस न कङ्ग्रेस। कङ्ग्रेस त गमरेङ तल झर्ने भयो त भनिसकेपछि हार्ने चुनाव किन गराउँछन् देउवाले भन्ने कुरा मेरो हो कि।
खनाल सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। पछिल्लो समय सन्दीप लामिछानेको लफडा के हो?
होइन, लफडा त यहाँ आज एउटा डरलाग्दो समाचार आयो, तपाईँहरूलाई अचम्म लाग्ला होइन।
के समाचार आयो?
मैले यो विगतमा भन्दाखेरि ए यो खनालले जे पनि बोल्दो रहेछ भन्थे, आखिरी आज त प्रमाणित भयो नि त। विराटनगरकी एउटी महिला, उनी 40 वर्षीय हुन्, उनले चाहिँ नि म बलात्कृत भएँ भनेर नि छुट्टा छुट्टै ठाउँमा, विराटनगरमा, काठमाडौँमा, चितवनमा, पोखरामा अलग अलग चाहिँ ठाउँमा तपाईँको चाहिँ नि मुद्दा दर्ता गरिन्।
को विरुद्ध?
म बलात्कारको शिकार भएँ, मलाई फलाना फलाना फलानाले बलात्कार गरे भनेर एउटा चाहिँ ब्याङ्क म्यानेजर होइन, अनि अर्को चाहिँ तपाईँको चाहिँ नि त्यहाँ ऊ छ तपाईँको चाहिँ यो वैदेशिक रोजगार सम्बन्धीका चाहिँ होइन, र भनेको जे होस् अलिकति चाहिँ व्यापार व्यवसायीहरू बिजनेस पैसा टन्न भएकाहरू अनि तपाईँको चाहिँ नि वैदेशिक रोजगारमा होइन, पछि यहाँ चाहिँ तपाईँको चाहिँ मलाई लोन गराए
भए। श्रीमती चाहिँ देशमा बलात्कार पीडित।
होइन। अब यो उनी पीडित हुन् कि पीडक हुन् होइन, यहाँ त तपाईँको चाहिँ नि बारम्बार चाहिँ नि एउटै महिलाले चाहिँ नि ठाउँ ठाउँमा म बलात्कृत भएँ भनेर हिँड्दै जानु भने त बार्गेनिङ हो सिधा कुरो। कसैले चाहिँ मानसिक सन्तुलनका कुराहरू पनि गरेका छन्। मानसिक सन्तुलन चाहिँ त्यो तपाईँको चाहिँ ठिक छैन भनेदेखि त चाहिँ उनले बोलेको कुराहरू चाहिँ मुद्दा दायर हुँदैन भनेपछि उनको मानसिक अवस्था ठिक छ। तर यिनले चाहिँ के गरिन् भन्दाखेरि चाहिँ फसाउने काममा चाहिँ यिनी लागिन् भनेपछि त्यसैको शिकार चाहिँ तपाईँको एउटा चाहिँ भनिएको नाबालिगलाई प्रयोग गरेर सन्दीपको चाहिँ क्यारियर चौपट पार्ने कतै यो षड्यन्त्र त होइन। यहाँ पनि त हामीले चाहिँ हेर्नु पऱ्यो नि त। प्रहरीले चाहिँ चारैतिरबाट चाहिँ तपाईँको चाहिँ निष्पक्ष रूपमा चाहिँ यदि राजनीतिक दबाब है प्रहरी सङ्गठनलाई नदिने हो भने नि दुधको दुध पानीको पानी त चाहिँ तपाईँको नेपाल प्रहरी त्यति क्यापेबल छ कि मान्छेहरू चाहिँ ए यो त बिगाऱ्यो नि त 46 पछाडि तपाईँको चाहिँ 46भन्दा अगाडि त तपाईँको ठुल्ठुला चाहिँ मेलामा होइन जात्रामा चाहिँ तपाईँको चाहिँ के हुन्थ्यो भने प्रहरीको चाहिँ एउटा चाहिँ लौरो ट्याक्क त्यो गाडेर नि टोपी मात्रै राखिदिने यहाँ प्रहरी छ, त्यति चाहिँ एउटा सुशासन थियो कि शान्ति सुरक्षा एउटा त्यस्तो हुन्छ नि त। पछि त चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त अब अहिले चाहिँ भुपु भनिएका चाहिँ जुन प्रहरी अफिसरहरू छन् नि एमालेमा ड्याङड्याङ गएका छन् होइन, कोही चाहिँ तपाईँको चाहिँ कर्मचारीहरू काङ्ग्रेसतिर गएका छन्। यो यस्तो भएको छ कि भने पछाडि राज्यका चाहिँ संयन्त्रका चाहिँ तपाईँको चाहिँ अफिसरहरूलाई पनि चाहिँ आफ्नो चाहिँ दलको तपाईँको चाहिँ माताहतमा चाहिँ नचाउने भए। त्यो भएर न तपाईँको शान्ति छ मुलुकमा, न सुरक्षा छ, न स्वास्थ्य छ, न शिक्षा छ, केही पनि छैन तपाईँ हामीलाई। र सीमितहरूलाई मात्रै के भयो भन्दाखेरि हस्तिनापुरको रजाइँ भयो, नेपाली जनता चपरी मुनिको चाहिँ बासमा चाहिँ हामी थिचिन बाध्य भयौँ कि अवस्था त्यो हो सर।
खनाल सर, कार्यक्रमको अन्तिममा छ, मैले केही सोध्न छुटेका, तपाईँलाई केही भन्न मन लागेका केही छन् भने अन्तिममा जाँदा जाँदै बताइदिनुहोस्।
होइन, अब यो तपाईँको चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, राष्ट्रको चाहिँ हितभन्दा बाहिर चाहिँ व्यक्तिगत हित सोचेर चाहिँ सबै लागे, त्यसले गर्दा चाहिँ यो चाहिँ मुलुकले चाहिँ यो दुर्भाग्य बेहोर्नु पर्यो र जनता चाहिँ तपाईँको दिनानुदिन प्रताडित भइरहेका छौँ। यसको अन्त्यको लागि भनेको चाहिँ तपाईँको सुझबुझपूर्ण चाहिँ एउटा चाहिँ अब राजनीतिक निकास नै हो। त्यसको निमित्त चाहिँ अब अहिले चाहिँ जो जो राजनीतिक कर्मीहरू हुनुहुन्छ र साँच्चै चाहिँ देश र जनताप्रति निष्ठा राख्नुहुन्छ, सबै दलको चाहिँ एउटा गोलमेज सम्मेलन गरेर यो व्यवस्थाको अन्त्यका लागि एउटा सडक सङ्घर्ष नै अपरिहार्य जस्तो लाग्छ मलाई।
हस् खनाल सर, यहाँले तातो विषयमा कुराकानी गरियो, समय दिनुभयो, धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।